साथीहरू, के तपाईका पनि कोही दुश्मन छन्? के कोही मानिसहरू तपाईलाई तल झार्न खोजिरहेका छन्? आज म तपाईलाई 10 यस्ता महत्त्वपूर्ण कुरा बताउन गइरहेको छु जसले तपाईलाई नलडिकनै जित्न सिकाउनेछ। यी त्यस्ता गोप्य सूत्रहरू हुन् जसको प्रयोग ठूला नेता र सफल व्यक्तिहरूले गर्दै आएका छन्। कृपया यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। यो भिडियोले तपाईको सोच परिवर्तन गर्न सक्छ। आउनुहोस् साथीहरू, ढिला नगरी आजको भिडियोलाई सुरु गरौँ। नम्बर 1, आफ्नो शान्तिलाई आफ्नो सबैभन्दा ठूलो शक्ति बनाउनुहोस्। शान्त मानिसलाई कसैले हराउन सक्दैन, किनभने उसले सोचेर कदम चाल्छ। धेरै मानिसहरू सोच्छन् कि झगडामा धेरै बोल्ने व्यक्ति जित्ने गर्छ, तर साँचो जित त उसको हुन्छ जो शान्त भएर सही समयमा सही निर्णय गर्दछ। यदि तपाईँ साना साना कुरामा रिसाउनुहुन्छ भने मानिसहरूले तपाईका भावनासँग खेल्ने छन् र तपाईलाई कमजोर सम्झने छन्। तर जब तपाईँ सोच्ने र बुझ्ने शान्त व्यक्ति बन्नुहुन्छ, तपाईका हरेक निर्णय र व्यवहारमा शक्ति हुन्छ। सोच्नुहोस्, यदि कसैले तपाईलाई रिसाउने प्रयास गर्छ र तपाईँ मुस्कुराएर टाढा जानुहुन्छ भने जित तपाईको हुन्छ, किनभने जसले रिस गर्यो उसले आफ्नो ऊर्जा खेर फाल्यो, तर जसले शान्ति राख्यो उसले आफ्नो शक्ति जोगायो। शान्त हुनुको अर्थ डराउनु होइन, बरु बुझेर सही समयमा आफ्नो शक्ति प्रयोग गर्नु हो। यदि तपाईले कसैलाई हानि नगरिकन मात्र आफ्ना विचार र निर्णयद्वारा जित हासिल गर्न सक्नुहुन्छ भने त्यही नै सबैभन्दा ठूलो शक्ति हो। संसारले सधैँ उनीहरूलाई सुन्छ जो शान्त तर दृढ हुन्छन्। त्यसैले अर्को पटक जब कसैले तपाईलाई उक्साउने प्रयास गर्छ, त्यहाँ धेरै नबोल्नुहोस्, केवल मुस्कुराउनुहोस् र सोच्नुहोस्, के यो मेरो ऊर्जा खर्च गर्न लायक कुरो हो? नम्बर 2, आफ्नो दिमागलाई तरबारभन्दा तेज बनाउनुहोस्। जसको सोच तेज हुन्छ उसलाई कसैले पनि हराउन सक्दैन। मानिसहरू सधैँ शारीरिक रूपमा बलवान बन्ने प्रयास गर्छन्, तर वास्तविक शक्ति शरीरमा होइन, दिमागमा हुन्छ। यदि तपाईको सोच तीव्र छ भने तपाई बिना लडाइँ नै जित्न सक्नुहुन्छ। सोच्नुहोस्, जब कोही तपाईसँग बहस गर्न आउँछ र तपाई रिसले होइन समझदारीले जवाब दिनुहुन्छ भने जित तपाईको हुनेछ। जो रिसाउँछ उसको सोच बन्द हुन्छ, तर जो शान्त र चतुर हुन्छ ऊ सधैँ जितको बाटो फेला पार्छ। इतिहास हेर्नुहोस्, सबैभन्दा महान योद्धाहरूले तरबार मात्र होइन, दिमागको प्रयोग गरेर पनि लडाइँ जितेका छन्। जब तपाईसँग सही रणनीति हुन्छ, तपाईलाई कसैले पनि पराजित गर्न सक्दैन। तपाईको दिमाग कसरी तेज बनाउने त? प्रत्येक दिन केही नयाँ कुरा सिक्नुहोस्, किताबहरू पढ्नुहोस्, अझ राम्रो मानिसहरूसँग कुरा गर्नुहोस् र आफ्ना गल्तीहरूबाट पाठ सिक्नुहोस्। कुनै पनि परिस्थितिमा छिटो प्रतिक्रिया जनाउनु हुँदैन। जब कसैले तपाईलाई उकास्ने प्रयास गर्छ, त्यसबेला पहिले सोच्नुहोस्, त्यसपछि मात्र जवाब दिनुहोस्। सधैँ दीर्घकालीन सोच राख्नुहोस्। केवल आजको जितलाई नहेरी भविष्यमा के सही हुन्छ भन्ने कुरालाई विचार गर्नुहोस्। जसको सोच तीव्र हुन्छ ऊ बिना कुनै हतियार उठाइकनै आफ्ना दुश्मनहरूलाई हराउन सक्छ। त्यसैले आफैलाई सोध्नुहोस्, के म आफ्नो सोचलाई यति तेज बनाइरहेको छु कि अरूले मेरो विरुद्ध कुनै पनि चाल चल्न नसकुन्? नम्बर 3, धैर्य सबैभन्दा ठूलो हतियार हो। जसको साथमा धैर्य हुन्छ उसले समयलाई पनि आफ्नो पक्षमा बदल्न सक्छ। के तपाईले कहिल्यै सोच्नु भएको छ, सबैभन्दा शक्तिशाली व्यक्ति तुरुन्त प्रतिक्रिया किन जनाउँदैन? किनभने उनीहरूलाई थाहा हुन्छ, धैर्य नै वास्तविक शक्ति हो। यदि तपाईभित्र धैर्य छैन भने अरू कसैले तपाईलाई सजिलै उक्साएर तपाईको ऊर्जा बर्बाद गराउन सक्छ। सोच्नुहोस्, यदि कसैले रिसमा आएर तपाईलाई नराम्रो भनेर तपाई जवाब दिनुको सट्टा मुस्कुराउनु भयो भने पीडा कसलाई हुनेछ? उसैलाई जसले तपाईलाई उक्साउने प्रयास गरेको थियो। जो मानिसहरूले धैर्य राख्न जान्दछन् उनीहरू बिना लडाईँ नै अगाडि आउनेलाई परास्त गर्छन्। इतिहासले देखाएको छ, जो व्यक्ति धैर्यका साथ अघि बढ्छ उसले ठूला ठूला समस्याहरूलाई पनि हराउन सक्छ। निरन्तर बग्ने नदीलाई समुद्रले पनि रोक्न सक्दैन, किनभने बाधाहरू आफै टुट्छन्। जब धैर्य बलियो हुन्छ, धैर्य कसरी बनाउने? हरेक प्रतिक्रिया दिनुभन्दा पहिले 5 सेकेन्ड सोच्नुहोस्। जब कोही तपाईलाई उक्साउँछ त्यतिबेला जवाब दिनुभन्दा पहिले आफैलाई रोक्ने प्रयास गर्नुहोस्। परिस्थितिलाई केही परबाट हेर्नुहोस्। अहिले जुन कुरा ठूलो लागिरहेको छ, के त्यो 5 वर्षपछि पनि यति नै ठूलो लाग्ला? मन अशान्त हुँदा गहिरो सास लिनुहोस्। 10 चोटि गहिरो सास लिनुहोस् अनि सोच्नुहोस् त के गर्ने। जसको साथमा धैर्य हुन्छ उसले बिस्तारै आफ्ना विरोधीहरूलाई थकित बनाउँछ र अन्तत जित उसैको हुन्छ। त्यसैले आफैलाई सोध्नुहोस्, के म यति धैर्यवान बन्न सक्छु? के परिस्थितिलाई आफ्नो अनुकूल घुमाउन सक्छु? नम्बर 4, हातले होइन शब्दले वार गर्नुहोस्। सबैभन्दा शक्तिशाली हतियार तपाईको बोली हो। लडाईँ सधैँ बलको आधारमा जितिँदैन, साँचो जित दिमागबाट हुन्छ। यदि कसैले तपाईलाई रिसाउने प्रयास गर्छ भने उसको जालमा नफस्नुहोस्। शब्दको सही प्रयोग गर्न जान्ने व्यक्ति हात नउठाएरै दुश्मनलाई परास्त गर्न सक्छ। सोच्नुहोस्, यदि कोही तपाईमाथि चिच्याइरहेको हुन्छ र तपाई शान्त भएर सिधा यति मात्र भन्नुहुन्छ, तपाई जुन व्यवहार गर्दै हुनुहुन्छ त्यो तपाईको कमजोरी देखाइरहेको छ, मेरो होइन। तब के हुन्छ? अगाडिको व्यक्ति आफैलाई असहाय महसुस गर्ने गर्छ। रिस मानिसको सबैभन्दा ठूलो कमजोरी हो र यदि तपाईले उसलाई रिसको भरमा गलत बोल्न बाध्य बनाइदिनु भयो भने आधी युद्ध त्यहीँ जितिन्छ। शब्दलाई कसरी हतियार बनाउने त? शान्त रहनुहोस्, बुझ्ने प्रयास गर्नुहोस् र त्यसपछि मात्र बोल्नुहोस्। यदि अगाडिको व्यक्ति रिसाइरहेको छ भने चुपचाप सुन्नुहोस् र सोच्नुहोस् कि तपाईले के जवाब दिनुपर्छ। कम शब्द धेरै प्रभाव। जति छोटो र सिधा उत्तर हुन्छ उति नै असरदार हुन्छ। आफ्ना शब्दहरूमा आत्मविश्वास ल्याउनुहोस्। जब तपाई डर बिना र हतार नगरी जवाब दिनुहुन्छ, अगाडिको व्यक्ति आफै कमजोर महसुस गर्न थाल्छ। बुद्धिमान मानिसहरू कहिल्यै अनावश्यक बहसमा पर्दैनन्। उनीहरू केवल एक लाइनको यस्तो उत्तर दिन्छन् जसले अगाडिको व्यक्ति सोच्न बाध्य हुन्छ। त्यसैले अर्को पटक कोही तपाईलाई उकास्न खोज्छ भने हात नउठाउनुहोस्, दिमाग चलाउनुहोस् र शब्दबाट प्रहार गर्नुहोस्। नम्बर 5, आफ्नो दिमाग शान्त राख्नुहोस् र दुश्मन आफै हार्नेछन्। जो मानिसले आफ्नै रिसमाथि नियन्त्रण गर्न सक्छ ऊ नै सबैभन्दा शक्तिशाली हुन्छ। जब कोही तपाईलाई रिस उठाउने प्रयास गर्छ, तपाई के गर्नुहुन्छ? यदि तपाई पनि रिसमा आएर उसैको जस्तो व्यवहार गर्नुहुन्छ भने तपाई पनि उसको खेलको हिस्सा बन्नुहुन्छ। तर यदि तपाई शान्त रहनुभयो भने अगाडिको व्यक्ति आफै हार्नेछ। रिसमा लिएको हरेक निर्णय गलत साबित हुन्छ। लडाईँ जित्न चाहनुहुन्छ भने पहिले आफैमाथि नियन्त्रण गर्न सिक्नुपर्छ। जो व्यक्ति तपाईलाई हैरान गर्न चाहन्छ उसले केवल एक कुरा चाहन्छ, तपाईको प्रतिक्रिया। तर यदि तपाईले कुनै प्रतिक्रिया नै दिनु भएन भने उसको सारा योजना असफल हुन्छ। शान्त कसरी रहने? गहिरो सास लिनुहोस् र केही बेर रोकिनुहोस्। जब कोही तपाईलाई रिस उठाउने प्रयास गर्छन् त्यसबेला तुरुन्त प्रतिक्रिया नदिनुहोस्। पहिले 3 सेकेन्ड सोच्नुहोस्। आफ्नो शक्तिलाई चिन्नुहोस्। याद राख्नुहोस्, तपाईको दिमाग नै तपाईको साँचो हतियार हो र शान्त दिमाग नै सबैभन्दा तीव्र चल्ने दिमाग हो। अगाडिको व्यक्तिलाई बुझ्ने प्रयास गर्नुहोस्। धेरैजसो मानिसहरू स्वयं भित्रैबाट पीडित हुन्छन्।
त्यसैले उनीहरू अरूलाई पनि तल झार्ने प्रयास गर्छन्। जब तपाईले उनीहरूको परिस्थितिलाई बुझ्न थाल्नुहुन्छ, तब तपाई कहिल्यै उनीहरूको चालमा फस्नुहुन्न। जब तपाई जुनसुकै परिस्थितिमा पनि शान्त रहन सिक्नुहुन्छ, तब संसारको कुनै पनि शक्ति तपाईलाई हराउन सक्दैन। याद राख्नुहोस्, जो आफूमाथि सबैभन्दा धेरै नियन्त्रण राख्छ उनै साँचो विजेता हो। नम्बर 6, आफ्नो ऊर्जा सही ठाउँमा लगाउनुहोस्, फजुलको झगडामा होइन। बाघले यदि प्रत्येक कुकुरको भुकाइमा ध्यान दिन थाल्यो भने ऊ जङ्गलमा शासन गर्न सक्दैन। संसारमा धेरैजसो मानिसहरू तपाईलाई उक्साउने प्रयास गर्छन्। कोही तपाईको सफलतासँग जल्छन्, कोही तपाईलाई तल देखाउन खोज्छन्। तर के तपाईले सबैसँग लड्नु आवश्यक छ? बिल्कुल होइन। सानातिना कुरालाई नजरअन्दाज गर्न सिक्नुहोस्। प्रत्येक बहस वा झगडा आवश्यक हुँदैन। यदि कोही तपाईलाई बेकारमा उक्साउँदैछ भने उसलाई जवाब दिनुभन्दा राम्रो हुन्छ उसलाई बेवास्ता गर्नु। आफ्नो लक्ष्यमा ध्यान केन्द्रित गर्नुहोस्। सोच्नुहोस्, के यो झगडाले तपाईलाई तपाईको सपना नजिक पुर्याउनेछ? यदि होइन भने त्यसलाई त्याग्नुहोस् र अगाडि बढ्नुहोस्। जो मानिसहरू तपाईलाई तान्ने कोसिस गर्छन् तिनबाट टाढा रहनुहोस्। केही मानिसहरू तपाईको समय र ऊर्जा खेर फाल्न मात्र तपाईलाई भट्काउँछन्। त्यस्ता मानिसहरूलाई आफ्नो जीवनबाट हटाउनुहोस्। आफूलाई प्रमाणित गर्न लड्नुपर्ने आवश्यकता छैन, आफ्नो कामबाट देखाउनुहोस्। जब तपाई सफल हुनुहुन्छ, त्यही मानिसहरू जसले तपाईलाई हेप्थे भोलि तपाईको प्रशंसा गर्नेछन्। याद राख्नुहोस्, बुद्धिमानी त्यही हो जो आफ्नो शक्ति र समय त्यहाँ लगाउँछ जहाँ साँच्चीकै जित हुन्छ। प्रत्येक लडाईँ लड्नुअघि आफैलाई सोध्नुहोस्, के यो साँच्चीकै आवश्यक छ? यदि उत्तर होइन हो भने अगाडि बढ्नुहोस् र आफ्नो ऊर्जा त्यस्ता कुरामा लगाउनुहोस् जसले तपाईलाई ठूलो बनाउँछ। नम्बर 7, आफ्नो मौनतालाई सबैभन्दा ठूलो हतियार बनाउनुहोस्। गहिरो पानीले कहिल्यै आवाज गर्दैन। संसारमा सबैभन्दा खतरनाक हतियार कुनै तरबार वा बन्दुक होइन, मौनता हो। जब तपाई प्रत्येक कुराको उत्तर दिनुहुन्न, प्रत्येक बहसमा संलग्न हुनुहुन्न, तब अगाडिको व्यक्तिले आफै महसुस गर्न थाल्छ कि तपाई उसको कुराबाट प्रभावित हुनुहुन्न। यहीँबाट साँचो खेल सुरु हुन्छ। मौनतामा कसरी शक्ति बनाउने? हरेक कुरा बोलेर जवाब दिनु जरुरी हुँदैन। मानिसहरू धेरैजसो तपाईलाई रिस उठाउँछन्। कोही भन्छन्, तपाईलाई उचाल्ने प्रयास गर्छन्, तर यदि तपाई शान्त रहन सक्नुहुन्छ भने त्यही मानिसहरू उल्झनमा पर्छन्। यसले कोही किन बोलेन? यसरी मौनता तपाईको आत्मबल र मानसिक मजबुतीको प्रमाण बन्छ। जब तपाईले प्रतिक्रिया नदिएर केवल मुस्कान दिनुहुन्छ, अगाडिको व्यक्ति त्यही सोचेर बेचैन हुन्छ, यसले प्रतिक्रिया किन दिएन? जब तपाई कम बोल्न थाल्नुहुन्छ, तपाईको गहिरो सोच्ने क्षमता र अवलोकन शक्ति बढ्छ। तपाई अरूको मनस्थितिलाई, उद्देश्यलाई र योजनाहरूलाई स्पष्ट बुझ्न सक्नुहुन्छ। कहिलेकाहीँ मौन रहनु नै सबैभन्दा ठूलो उत्तर हुन्छ। जब मानिसहरू तपाईको जवाबको पर्खाइमा हुन्छन् र तपाई केवल मुस्कुराउनुहुन्छ, त्यो मुस्कान नै उनीहरूका लागि सबैभन्दा प्रभावशाली उत्तर बन्छ। कम बोल्ने मान्छेका शब्दहरू गहिरा हुन्छन्। मानिसहरूले तपाईका कुरा गम्भीरताका साथ लिने गर्छन्, हल्का रूपमा लिँदैनन्। सिंह तबसम्म शान्त रहन्छ जबसम्म आक्रमण गर्ने उपयुक्त समय आउँदैन। तपाई पनि त्यही हुनुहोस्। ठिक समयमा मात्र बोल्नुहोस् र बोल्दा यस्तो प्रभाव पार्नुहोस् कि सबै सुन्न बाध्य बनुन्। नम्बर 8, अगाडिको व्यक्तिलाई उसकै चालमा फसाउनुहोस्। जो व्यक्ति जाल बुनिरहेको हुन्छ, धेरैजसो उही त्यसमा फस्ने गर्छ। मानिसहरू तपाईको खुट्टा तान्न खोज्नेछन्, तपाईलाई क्रोधित बनाउन र तपाई विरुद्ध योजना बनाउनेछन्। तर असली खेलाडी ऊ हो जो आफै चाल नचलेर अगाडिको चालमा उसलाई नै फसाउँछ। यो खेल कसरी खेल्ने?
कुनै प्रतिक्रिया नदिई केवल हेर्नुहोस् र बुझ्नुहोस्। जब कोही तपाई विरुद्ध चाल चल्छ, तुरुन्त प्रतिक्रिया जनाउन हुँदैन। शान्त रहनुहोस् र चुपचाप अघि बढ्नुहोस्। अगाडिको व्यक्ति तपाईको रिसको अपेक्षा गर्छ, तर जब तपाई शान्त रहनुहुन्छ उसको उद्देश्य नै बिग्रन्छ। उसकै चाल उसै विरुद्ध प्रयोग गर्नुहोस्। जस्तै मार्शल आर्टमा प्रतिद्वन्द्वीको आक्रमण उसै विरुद्ध प्रयोग गरिन्छ। यदि कोही तपाईलाई बदनाम गर्ने प्रयास गरिरहेको छ भने यस्तो केही गर्नुहोस् कि उसको नै सत्यता सबैको सामु खुलोस्। अगाडिको व्यक्तिलाई शङ्का गर्न बाध्य बनाउनुहोस्। यदि कोही तपाईलाई उचाल्ने प्रयास गर्छ र तपाई केवल मुस्कुराउँदै भन्नुहुन्छ, राम्रो प्रयास थियो तर मलाई कुनै असर परेको छैन, त्यसपछि ऊ आफै सोच्न थाल्छ, उसको चाल किन असफल भयो। साँचो बदला भनेको सफलता हो। जो तपाईलाई तल झार्न खोज्दैछ उसलाई जवाब दिने सबैभन्दा राम्रो उपाय के हो भने तपाई यति माथि पुग्नुहोस् कि उसले तपाईलाई छोएर पनि नछुन सकोस्। याद राख्नुहोस्, साँचो जित लडेर होइन, बुद्धिमत्ताले प्राप्त हुन्छ। अर्को पटक जब कोही तपाई विरुद्ध चाल चल्छ भने रिस नगर्नुहोस्, बस मुस्कुराउनुहोस् र उसलाई उसैको चालमा फसाउनुहोस्। नम्बर 9, अगाडिको व्यक्तिलाई तिमी के गर्न लागिरहेका छौ भन्ने थाहा नै नहोस्। सबैभन्दा बलियो चाल त्यो हो जुन अगाडिको व्यक्तिलाई देखिन्न। युद्धमा सबैभन्दा खतरनाक योद्धा ऊ हुन्छ जसको चालको अनुमान पनि लगाउन सकिन्न। जीवन पनि एउटा युद्ध नै हो। यदि तिमी जित्न चाहन्छौ भने आफ्नो योजनाहरू तबसम्म लुकाएर राख जबसम्म ती यथार्थमा हुँदैनन्। यो कला कसरी अपनाउने? कम बोल, बढी गर। जबसम्म आवश्यक पर्दैन तबसम्म कसैलाई आफ्नो योजना नबताऊ। जति बढी तिमी आफ्नो योजनाबारे बोल्ने गर्छौ त्यति नै मानिसहरूले तिमीलाई रोक्ने प्रयास गर्छन्। देखावटी नगर, सरप्राइज देऊ। कल्पना गर, दुईजना मान्छेहरू शतरञ्ज खेलिरहेका छन्। एउटा पहिले नै भन्छ, म अब यो चाल चल्नेछु, अनि अर्को चुपचाप खेल्छ। जसले आफ्नो चाल लुकाएर राख्छ उही जित्नेछ। जीवनमा पनि यही नियम लागू हुन्छ। ध्यान भङ्ग गर तर असली खेल ब्याकग्राउन्डमा खेल। यदि तिमी कुनै ठूलो लक्ष्य प्राप्त गर्न चाहन्छौ भने मानिसहरूको ध्यान ससाना कुरामा लगाइदेऊ अनि आफ्नो असली काम चुपचाप गर। अगाडिको व्यक्तिलाई थाहा नै नहोस् कि तिमी के सोचिरहेको छौ। यदि उसले तिम्रो रणनीति बुझिहाल्यो भने त्यसको तोड निकाल्न समय लाग्दैन, तर उसले बुझ्नै सकेन भने ऊ आफै अल्झिन्छ। अचानक प्राप्त सफलता नै सबैभन्दा ठूलो झट्का हो। जब मानिसहरूले सोच्न नसकेको बेला तिमी आफ्नो सफलताको कहानी लेखिसकेका हुन्छौ, त्यसै बेला त्यसको प्रभाव अत्याधिक हुन्छ। सिंह शिकार गर्नुअघि कराउँदैन, ऊ चुपचाप हेरिरहन्छ, आँखाले लक्ष्यमा केन्द्रित रहन्छ अनि एकाएक आक्रमण गर्छ। तिमी पनि यही तरिका अपनाऊ, देखावटी होइन, मात्र एक्सन गर। नम्बर 10, आफूलाई यति बलियो बनाउनुहोस् कि दुश्मन तपाईको सामना गर्न डराओस्। साँचो शक्ति भनेको केवल शारीरिक बल मात्र होइन, बुद्धि, अडान र आत्मविश्वास पनि उत्तिकै महत्त्वपूर्ण शक्तिहरू हुन्। साँचो योद्धा ऊ हो जो हरेक लडाईँ लड्दैन, तर जसको सोच, धैर्य र अडानले नै दुश्मनलाई पछि हट्न बाध्य बनाउँछ। दुनियाँमा दुई प्रकारका मानिसहरू हुन्छन्। पहिलो जो परिस्थितिहरूसँग हार मान्छ, दोस्रो जो परिस्थितिहरूलाई नै आफ्नो अनुकूल मोड्न सक्षम हुन्छन्। यदि तपाईँ जित्न चाहनुहुन्छ भने आफूलाई यति योग्य बनाउनुहोस् कि अरू कोही तपाईको सामना गर्नुअघि दुई पटक सोच्न बाध्य हुन्। कसरी यस्तो शक्ति प्राप्त गर्ने? तपाईको कमजोरीलाई नै आफ्नो शक्ति बनाउनुहोस्। धेरैले तपाईको कमजोरीको फाइदा उठाउने प्रयास गर्नेछन्, तर यदि तपाई ती कमजोरीहरूमा निरन्तर परिश्रम गर्नुहुन्छ भने तिनीहरू नै तपाईका सबैभन्दा ठूला पक्ष बन्न सक्नेछन्। शारीरिक बल आवश्यक अवश्य छ, तर वास्तविक विजय बुद्धिमत्ताबाट प्राप्त हुन्छ। जसले आफ्नो हरेक चाल सोच सम्झेर चाल्दछ उही अन्ततः विजयी हुन्छ।
आत्मविश्वास यति बलियो बनाउनुहोस् कि तपाईको दृष्टिमा पनि दुश्मनले हारको अनुभूति गरोस्। जब तपाईको आँखामा जितको तीव्र चाह हुन्छ, तब तपाईको विरोधी पहिले नै डराउन थाल्छ र यही डरले लडाईँ सुरु हुनुअघि नै तय गरिदिन्छ जित कसको हुनेछ। तयारी यति उत्कृष्ट बनाउनुहोस् कि कसैले तपाईलाई सजिलै पराजित गर्न नसकोस्। यदि तपाई आफ्नो क्षेत्रमा उत्कृष्ट बन्न निरन्तर मेहनत गर्दै हुनुहुन्छ भने तपाईलाई झुक्क्याउने शक्ति अरू कसैमा हुने छैन। हरेक परिस्थितिहरूको लागि तयार रहनुहोस्। एउटा शेर जब शिकारमा निस्कन्छ, उसले सबै सम्भावित अवस्थाहरूको कल्पना र तयारी गरेको हुन्छ। कहिले दौडनु, कहिले रोकिनु र कहिले आक्रमण गर्नु, यी सबै कुरा शेर जान्दछ। त्यसरी नै तपाईले पनि विवेकपूर्ण निर्णय लिनुपर्छ। ध्यान दिनुहोस्, आफूलाई यति बलियो बनाउनुहोस् कि लडाईँको आवश्यकता नै नपरोस्। जब मानिसहरूले तपाईको शक्ति चिन्छन्, तब तपाई पनि युद्ध नगरेरै विजय प्राप्त गर्नुहुन्छ। यदि तपाई नलडेरै जित्न चाहनुहुन्छ भने यी 10 सिद्धान्तहरूलाई जीवनमा उतार्नुहोस्। साथीहरू, यो कथा महिलाहरूको लागि धेरै नै ज्ञानवर्धक र प्रेरणादायक छ। त्यसैले साथीहरू, कथालाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। धेरै समय पहिलेको कुरा हो। एक सुन्दर गाउँ थियो जसको नाम थियो शान्तिपुर। त्यो गाउँ पहाड र बाक्लो जङ्गलले घेरिएको थियो। गाउँका मानिसहरू सरल र इमान्दार थिए, जो कृषि गरेर जीवनयापन गर्ने गर्थे। यद्यपि गाउँको नाम शान्तिपुर थियो, तर त्यहाँका गल्लीहरूमा शान्तिभन्दा पनि कपट र अन्धविश्वासको प्रभाव बढी थियो। त्यो गाउँमा एक महिला बस्थिन् जसको नाम थियो सुमित्रा। सुमित्रा एक विधवा थिइन्। उनका पति हरिप्रसादको निधन भएको 3 वर्ष भइसकेको थियो। जब हरिप्रसाद गम्भीर रोगले पीडित भएर मरे, त्यसपछि सुमित्राको जीवन आँसु र तनावले भरिएको थियो। हरिप्रसाद गाउँका सामान्य किसान थिए। उनीहरूको सानो घर थियो र त्यही घरभित्र सुमित्रा र हरिप्रसाद बीचको माया र समझदारी भरिएको थियो। तर जस्तोसुकै माया भए पनि जब हरिप्रसादको मृत्यु भयो, सुमित्राको सम्पूर्ण संसार अन्धकारमा डुब्यो। गाउँलेहरूले उनलाई अशुभ नारीको रूपमा हेर्न थाले। गाउँका महिलाहरू सुमित्रासँग बोल्न वा सङ्गत गर्न हिचकिचाउने गर्थे। पुरुषहरू उनलाई अपमानजनक व्यवहार गर्थे। बालबालिकालाई समेत भनिन्थ्यो कि सुमित्राको घर नजिक नजानु। हरेक बिहान सुमित्रा जब गाउँको इनारमा पानी भर्न जान्थिन्, अन्य महिलाहरू एक आपसमा कुरा गर्थे, ल हेर, फेरि आई विधवा, जहाँ यसको पाइला पर्छ त्यहाँ अशुभ हुने गर्छ। सुमित्राले ती मानिसहरूका कुरा नसुन्ने प्रयास त गरिन्, तर ती शब्दहरूले उनको मन चिर्दै जान्थे। रात अझै पीडादायक हुन्थ्यो। जब पुरा गाउँ निन्द्रामा हुन्थ्यो, सुमित्रा आँगनमा बस्ने गर्थिन् र आकाशतर्फ हेर्थिन्। चन्द्रमाको उज्यालोमा उनका आँखा आँसुले भरिन्थे। उनी पराए आफ्ना पतिको तस्बिर अगाडि दियो बालेर रुँदै भगवानसँग सोध्ने गर्थिन्, मैले यस्तो कुन पाप गरेँ जसले मेरो जीवन यति पीडादायी बनाइदियो। धेरै पटक उनले गाउँ छोड्ने सोच बनाइन्, तर कहाँ जान्थिन्? उनका आमाबुवा त धेरै पहिले मरिसकेका थिए र सुमित्राका श्रीमानको निधन भएपछि उनका दाजुभाइ र दिदीबहिनीहरूले सुमित्राबाट मुख मोडे। उनलाई विधवा भएको नाताले समाजले झन तिरस्कार गर्न थाल्यो। एक दिन सुमित्रा आफ्नो पुरानो झुपडीको बाहिर बसिरहेकी थिइन्। त्यत्तिकैमा उनले देखिन्, गाउँ बाहिरको बाटो हुँदै तीनजना साधुहरू अगाडि बढिरहेका थिए। उनीहरू सेता दारी भएका गोरुवा वस्त्रमा सजिएका थिए। अनुहारमा तेज थियो, तर आँखामा एक गहिरो रहस्य झल्किरहेको देखिन्थ्यो। गाउँलेहरूले ती साधुहरूलाई देख्ने बित्तिकै उनीहरूले वरिपरि घेरा बनाए। सबैले उनीहरूको खुट्टा छोएर आशीर्वाद मागे। गाउँका मुखियाले साधुहरूलाई अनुरोध गरे, गुरु, कृपया केही दिन हाम्रो गाउँमा बस्नुहोस्, हामी तपाईँको आशीर्वाद चाहन्छौँ। ती साधुहरूले गाउँमा बस्न स्वीकार गरे, तर त्यसै बेला उनीहरूको नजर सुमित्रातर्फ पर्न गयो। तीमध्ये सबैभन्दा जेठा साधुले सुमित्रालाई हेरेर भने, यो स्त्री पीडामा डुबेकी छ, तर यसको भाग्यमा केही अनौठो लेखिएको छ। गाउँलेहरू यो सुनेर चकित भए। जसलाई उनीहरूले अशुभ ठानेका थिए, त्यसको भाग्यमा केही विशेष हुन सक्छ भन्ने कुरामा विश्वास गर्न गाह्रो परिरहेको थियो। सुमित्रा आफै पनि अचम्मित भइन्। उनको मनमा अनेक प्रश्न उब्जिए, यी साधुहरू को हुन् र किन मेरो भाग्यको बारेमा यस्तो कुरा गर्दैछन्? ती तिनैजना साधुहरू गाउँको बीचमा रहेको एक पुरानो र उजाड मन्दिरमा बस्न थाले। त्यो मन्दिर वर्षौंदेखि बिरान थियो, तर साधुहरूको आगमनसँगै त्यहाँ पुनः चहलपहल फर्कियो। गाउँलेहरू दिनदिनै मन्दिर पुग्न थाले र उनीहरूका प्रवचन ध्यान दिएर सुन्ने गर्थे। सुमित्रा पनि मन्दिरको बाहिर उभिएर साधुहरूको कुराहरू सुन्ने गर्थिन्, तर गाउँलेहरूले उनलाई भित्र जान दिँदैनथे। एक दिन जब सबैजना प्रवचन सुन्दै थिए, सबैभन्दा जेठा साधुले भने, हरेक व्यक्तिको जीवनमा दुःख आउँछ, तर भाग्य केवल उसैले बदल्न सक्छ जसले आफूभित्र लुकेको रहस्य जान्दछ। सुमित्रालाई यो कुरा सुन्दा अनौठो लाग्यो। उनी सोच्न थालिन्, के म पनि मेरो पीडा हटाउन सक्छु? के म पनि मेरो भाग्य बदल्न सक्छु? तिनै साधु साधारण व्यक्ति थिएनन्। उनीहरूको आँखामा गहिरो समझदारी झल्किन्थ्यो र उनीहरूका शब्दहरूमा अपार शक्ति थियो। पहिलो साधुको नाम ज्ञानानन्द थियो। उनी आध्यात्मिक ज्ञानका ज्ञाता थिए। उनको भनाइ थियो कि दुनियाँमा कुनै पनि दुःख तबसम्म अन्त्य हुँदैन जबसम्म मानिसले आफैलाई चिन्न सक्दैन। दोस्रो साधुको नाम कर्मानन्द थियो। उनी कर्म सिद्धान्तमा दृढ विश्वास राख्थे। उनी भन्थे, भाग्यभन्दा ठुलो केवल कर्म हो। यदि कसैको जीवन अन्धकारमय छ भने त्यसलाई उज्यालोमा बदल्न सक्ने माध्यम केवल आफ्नै कर्म हुन्। तेस्रो साधुको नाम थियो आनन्द। उनी साधना र ध्यानको मार्गमा लागेका थिए। उनको भनाइ थियो, आत्मालाई शान्त पारेर मनलाई नियन्त्रणमा लिएर कुनै पनि व्यक्ति आफ्नो दुःखबाट मुक्ति पाउन सक्छ। रातको समय थियो। गाउँलेहरू सबै आफ्ना आफ्ना घर फर्किसकेका थिए। सुमित्रा मन्दिरको नजिक पुगिन्। उनलाई विश्वास लागिरहेको थिएन कि ती तीन साधुहरू साँच्चै उनीसँग भेट्न चाहन्छन्। जब उनी मन्दिरभित्र पुगिन्, तिनै साधुहरू उनलाई हेर्न थाले। केही समयसम्म कसैले केही बोलेनन्। त्यसपछि ज्ञानानन्द बोले, हामीलाई किन खोजिरहेकी छौ पुत्री? सुमित्रा थरथर काँप्दै भनिन्, म केही बुझ्न सकिरहेको छैन। म केवल यति जान्न चाहन्छु कि मेरो जीवन यति दुःखमय किन छ? मैले कसैको के बिगारेको छु? तिनै साधुहरू मुस्कुराएर कर्मानन्दले भने, संसारमा कुनै पनि पीडा बिना कारण आउँदैन। तिमीले आफ्नो पूर्वजन्ममा जे गरेकी थियौ त्यही कर्मको परिणाम यो जीवनमा पाइरहेकी छेउ। तर चिन्ता नगर, हरेक कर्म नयाँ कर्मद्वारा बदल्न सकिन्छ। सुमित्राका आँखामा आँसु भरिए। उनले डराउँदै सोधिन्, के म मेरो भाग्य बदल्न सक्छु? आनन्दले शान्त स्वरमा उत्तर दिए, हो, सकिन्छ, तर त्यसका लागि तिमीले परीक्षा दिनुपर्ने हुन्छ। के तिमी तयार छेउ? सुमित्राले केही नसोची जवाब दिइन्, म तयार छु। तिनै साधुले एक अर्कातर्फ हेरे। त्यो देख्दा लाग्थ्यो कि उनीहरूलाई कुनै रहस्य थाहा थियो। ज्ञानानन्दले गम्भीर स्वरमा भने, भोलि बिहान सूर्योदय हुनुअघि तिमी जङ्गलको पिपलको रुखमुनि आउनु। ज्ञानानन्दले भने, त्यसैबाट तिम्रो यात्रा सुरु हुनेछ। सुमित्राले केही बुझिनन्, तर उनले टाउको हल्लाउँदै हुन्छ भनिन्। भोलिपल्ट बिहानै गाउँभरि हल्ला चल्न थाल्यो। तिनै साधुहरूले सुमित्रालाई जङ्गलमा बोलाएका छन्। यो कुरा आगो झैँ फैलियो। गाउँलेहरू आपसमा चर्चा गर्न थाले, के ती साधुहरूले उसलाई कुनै वरदान दिन बोलाएका हुन् कि उसलाई कुनै सराप दिन? गाउँका केही महिलाहरू आपसमा कुरा गरिरहेका थिए, कतै ती साधुहरूले हामीलाई धोका त दिइरहेका छैनन्? तर सुमित्रालाई ती कुराहरूको केही मतलब थिएन। उनको मनमा केवल एउटै कुरा थियो, जङ्गलमा आखिर के हुनेवाला छ? त्यो रात सुमित्रा निदाउन सकिनन्। उनको मनमा अनेक सोचहरू घुमिरहे, के साँच्चै कोही मेरो मद्दत गर्न सक्छ कि यो पनि केवल धोका हो? तर अब उनले निश्चय गरिसकेकी थिइन्, जे भए पनि ऊ भोलि बिहान सूर्योदय हुनुअघि जङ्गल पुग्नेछिन्। भोलिपल्ट बिहान जब सुमित्रा जङ्गल पुगिन्, तिनै साधुहरू पिपलको रुखमुनि ध्यानमा लीन थिए। चारैतिर एक अनौठो शान्ति फैलिएको थियो। सुमित्राले हात जोडेर प्रणाम गरिन्, म आइपुगे गुरु, कृपया बताउनुहोस्, मेरो परीक्षा के हो? ज्ञानानन्दले आँखा खोलेर उत्तर दिए, यो संसार एक भ्रम हो। जसले यसलाई बुझ्छ उनै आफ्नो भाग्य बदल्न सक्छ। तर त्यो ज्ञान पाउनु अघि तिमीले आफ्नो परीक्षा दिनुपर्छ। कर्मानन्दले अघि बढेर भने, हामी तिमीलाई यो जङ्गलमा एक्लै छाड्दैछौँ। तिमीले आज रातभर एक्लै यही जङ्गलमा बस्नुपर्छ। यो जङ्गल रहस्यमय छ। यहाँ जङ्गली जनावर पनि छन् र अद्भुत शक्ति पनि। तर यदि तिमीले आफ्नो डरलाई जित्यौ भने तिमी पहिलो परीक्षा पास गर्नेछौ। सुमित्रा छक्क भइन्। रातभर जङ्गलमा एक्लै बस्न उनलाई डर लाग्यो, तर उनले आफूभित्र साहसलाई सङ्कलन गरिन् र दृढ स्वरमा भनिन्, म तयार छु। तिनै साधु मुस्कुराएर भने, हामी भोलि बिहान सूर्योदयपछि यहाँ आउनेछौँ। तिनै साधुहरू उनलाई जङ्गलको अर्को छेउमा छोडेर त्यहाँबाट गएर सुमित्रा एक्लै रहिन्। साँझ पर्नासाथ जङ्गलमा अँध्यारो छाउन थाल्यो। चारैतिर अनौठो आवाजहरू गुन्जिन थाले। कहीँ टाढा कुनै रुखमा उल्लु कराइरहेको थियो। झाडीहरूभित्र केही रहस्यमय आवाजहरू आइरहेका थिए। सुमित्राले आफ्नो मुटुलाई सम्हालिन् र एक रुखको फेदमा बसेर आँखा बन्द गरिन्। तर रात झनै गहिरिँदै जाँदा उनको मनमा डर पनि बढ्दै गयो। अचानक उनलाई लाग्यो, कुनै पर्छाइ उनीतिर बढिरहेको छ। उनको मुटु जोडजोडले धड्किन थाल्यो। के यो कुनै जङ्गली जनावर हो कि कुनै आत्मा? तर त्यत्तिकैमा उनलाई साधुको कुरा सम्झना आयो, यदि तिमीले डरमाथि जित्यौ भने तिमी पहिलो परीक्षा पास गर्नेछौ। उनले गहिरो सास लिइन्, आँखा बन्द गरिन् र आफैलाई भनिन्, म डराउन हुँदैन। म एक्लो छैन, मसँग भगवान छन्। यो सोच्नासाथ त्यो पर्छाइ बिस्तारै हरायो। रातभर उनी डरसँग जुधिरहिन्, कहिले अनौठा आवाज, कहिले शरीरभरि कम्पन्न। तर उनले धैर्य र हिम्मत गुमाइनन्। बिहान जब सूर्यको पहिलो किरण जङ्गलमा पर्यो, सुमित्राले गहिरो सास लिइन् र एक किसिमको राहत महसुस गरिन्। केही समयपछि तिनै साधुहरू आए र मुस्कुराउँदै सुमित्रालाई हेरेर ज्ञानानन्दले भने, पुत्री, तिमीले आफ्नो पहिलो परीक्षा पास गर्यौ। तिमीले डरलाई जित्यौ। अब तिम्रो जीवनमा ठूलो परिवर्तन आउनेछ। सुमित्राको आँखामा आशाको चमक थियो। उनले बुझिसकेकी थिइन्, डर त केवल हाम्रो मनभित्रको कुरा हो। जब हामी त्यसको सामना गर्छौँ, त्यो आफै हराउने गर्छ। डरले भरिएको जङ्गलमा त्यो रात बिताएपछि अब सुमित्राको आँखामा डर होइन, आत्मविश्वास थियो। जब सूर्यका किरणहरू रुखका हाँगा बीचबाट छिचोलिँदै उनको अनुहारमा परे, उनले महसुस गरिन्, अब उनी पहिलेभन्दा धेरै शान्त र बलियो भएकी थिइन्।
तिनै साधुहरू मुस्कुराइरहेका थिए। ज्ञानानन्दले भने, पुत्री, तिमीले पहिलो परीक्षा पास गर्यौ, अब तिमी दोस्रो परीक्षाका लागि तयार छौ? सुमित्राले विनम्रतापूर्वक टाउको झुकाउँदै भनिन्, म तयार छु गुरु। तिनै साधु सुमित्रालाई लिएर एउटा पहाडको चुचुरोमा रहेको पुरानो मन्दिरतर्फ लागे। त्यो मन्दिर बाहिरबाट सामान्य देखिए पनि त्यहाँ पुग्ने बित्तिकै सुमित्राले अनौठो ऊर्जा महसुस गरिन्, जस्तो कि हल्का कम्पन्न उनको शरीरभरि फैलिएको थियो। त्यत्तिकैमा आनन्दले भने, अब समय आएको छ कि हामी तिमीलाई हाम्रो वास्तविक रूपको बारेमा बताउँ। सुमित्रा अचम्मित भइन्। तपाईँहरूको वास्तविक रूप? उनले सोधिन्। ज्ञानानन्दले आँखा बन्द गरेर अचानक उनको शरीरबाट तेज उज्यालो निस्कन थाल्यो। त्यसै बेला ध्यानानन्द र आनन्द पनि प्रकाशले ढाकिए। केही क्षणभित्रै ती साधारण देखिने साधुहरू तीनजना दिव्य रूपधारी प्राणीका रूपमा प्रकट भए। उनीहरू देवदूत थिए। सुमित्रा स्तब्ध भइन्। उनी बोल्न सकिनन्, केवल हेरिरहिन्। त्यसबेला कामानन्दले भने, हामी साधारण साधु होइनौँ पुत्री। हामी ब्रह्मा, विष्णु र महेशका दूत हौँ। हामी पृथ्वीमा विशेष उद्देश्यका लागि आएका हौँ। आनन्दले थपे, हामीले यस्तो व्यक्तिको खोजी गरिरहेका थियौँ जसले सच्चा मनले आफ्नो भाग्य बदल्न चाहेको होस् र हामीले तिमीलाई रोज्यौँ। सुमित्राको आँखाबाट आँसु बग्न थाले। अब उनलाई सब थोक प्रष्ट हुँदै गएको थियो। यी साधुहरू सामान्य मानव थिएनन्। त्यसपछि आनन्दले भने, तिमीले डरमाथि विजय पाएकी छौ। अब तिमीले अर्को परीक्षा दिनुपर्छ, त्यागको परीक्षा। सुमित्राले सोधिन्, मैले के त्याग गर्नुपर्छ? कामानन्दले उत्तर दिए, तिमीले आफ्नो सबैभन्दा प्रिय वस्तुको त्याग गर्नुपर्छ। त्यो वस्तु जससँग तिम्रो गहिरो लगाव छ। सुमित्रा गहिरो सोचमा परिन्, किनभने उनको जीवनमा धेरै कुरा थिएनन्, तर केही थोरै चिजहरूमध्ये पनि त्याग गर्नुपर्ने कुरा सोच्दा उनको मन भित्रैदेखि काप्न थाल्यो। सुमित्रासँग खासै केही थिएन, तर त्यसबेला उनलाई आफ्ना स्वर्गीय श्रीमान हरिप्रसादको तस्बिर याद आयो। हरिप्रसादको मृत्युपछिको त्यो एउटै वस्तु थियो जसले उनलाई जीवनसँग बाँधेर राखेको थियो। जब कहिले उनी दुखी हुन्थिन्, त्यो तस्बिर हेरेर श्रीमानको सम्झनामा आँखा भिजाउँथिन्। उनले हल्कै स्वरमा सोधिन्, के मैले आफ्ना श्रीमानको तस्बिर त्याग्नुपर्छ? आनन्दले शान्त स्वरमा जवाब दिए, यदि त्यो नै तिमीलाई सबैभन्दा प्रिय वस्तु लाग्छ भने हो, तर सम्झ, साँचो त्याग त्यही हो जुन स्वतः स्फूर्त रूपमा गरिन्छ। यदि तिमी यो परीक्षाका लागि तयार छैनौ भने हामी तिमीलाई बाध्य पार्ने छैनौँ। सुमित्राको मनमा द्वन्द्व सुरु भयो। के उनी श्रीमानको अन्तिम सम्झना त्याग्न सक्छिन्? केही समय मौन रहिन्। आँखा रसाइरहेका थिए, तर अन्तत उनले आँसु पुछ्दै दृढतापूर्वक भनिन्, यदि मेरो जीवन बदल्न यसको आवश्यक छ भने म तयार छु। तिनै साधु मुस्कुराएर भने, त्यसो भए जाऊ र आफ्नो सबैभन्दा प्रिय वस्तुलाई गाउँको तलाउमा प्रवाहित गर। आनन्दले भने। त्यसपछि सुमित्रा गाउँ फर्किन् र सिधा आफ्नो झुपडीमा पुगिन्। त्यहाँ एउटा पुरानो सन्दुक थियो जसमा उनले तस्बिर राखेकी थिइन्। उनले काँप्दै हातले त्यो तस्बिर निकालिन् र तलाउतिर लगिन्। गाउँका केही मानिसहरू उनले यस्तो गरेको देखिरहेका थिए। कोही कोही एक आपसमा कुरा गरिरहेका थिए, अब त यो पागल भएछ, आफ्ना श्रीमानको तस्बिर किन फ्याँक्दैछ? तर सुमित्राले ती कुराहरूको वास्ता गरिनन्। उनले बिस्तारै तस्बिरलाई पानीमा प्रवाहित गरिन्। जसरी तस्बिर हरायो, त्यसरी नै उनको हृदयको सारा पीडा पनि पानीमा समायो। उनी आफैलाई एकदम हल्का र मुक्त महसुस गर्न थालिन्। जङ्गलमा फर्केर आउँदा तिनै साधु पहिले झैँ त्यही उभिएका थिए। ज्ञानानन्दले मुस्कुराउँदै भने, पुत्री, तिमीले त्यागको परीक्षा पनि सफलतापूर्वक पुरा गर्यौ। अब तिमी त्यस बन्धनबाट मुक्त भएकी छौ जसले तिमीलाई तिम्रो अतीतसँग बाँधिरहेको थियो। सुमित्रालाई अब साँच्चै लाग्न थाल्यो कि उनको जीवन परिवर्तन हुँदैछ। ध्यानानन्दले गहिरो स्वरमा भने, अब तिमीले अन्तिम र सबैभन्दा कठिन परीक्षा दिन बाँकी छ। सुमित्राले शिर झुकाइन् र भनिन्, म तयार छु गुरु। सुमित्राले डर र त्यागको परीक्षा पास गरिसकेकी थिइन्। अब उनी पहिलेभन्दा धेरै बलियो र आत्मविश्वासी महसुस गरिरहेकी थिइन्। तर उनलाई थाहा थिएन कि अझै उनको सबैभन्दा कठिन परीक्षा बाँकी नै छ। तिनै साधु मन्दिरको भित्र उभिरहेका थिए। जब सुमित्रा त्यहाँ पुगिन्, ज्ञानानन्दले गम्भीर स्वरमा भने, पुत्री, अब तिम्रो अन्तिम परीक्षाको समय आएको छ। सुमित्राले निहुरेर भनिन्, म तयार छु गुरु। त्यसपछि आनन्दले भने, यो परीक्षा तिम्रो आत्माको परीक्षा हो। तिमीले यो प्रमाणित गर्नुपर्छ कि तिमी केवल आफ्नो लागि होइन, अरूका लागि पनि बाँच्न सक्छौ। सुमित्राले आश्चर्य हुँदै गुरुलाई सोधिन्, मैले के गर्नुपर्छ? कामानन्दले उत्तर दिए, गाउँमा एउटी वृद्ध महिला बस्छिन्। उनको कुनै सहारा छैन, न त आफन्त नै। उनी भोक र रोगले पीडित छिन्। तिमीले आफ्नो सम्पूर्ण खाना र झुपडी उनलाई दिनुपर्नेछ। त्यसपछि तिमीले 7 दिनसम्म जङ्गलमा गएर ध्यान गर्नुपर्नेछ, बिना कुनै खाना र पानी। यो सुनेर सुमित्रा अचम्ममा परिन्। आफ्नो घर र खाना छोड्नु अनि 7 दिनसम्म केही नखाई ध्यान गर्नु, यो परीक्षा पहिलाका सबै परीक्षाभन्दा धेरै कठिन थियो। सुमित्राको आँखा अगाडि आफ्नो झुपडीको दृश्य आयो। त्यही झुपडी उनको अन्तिम सहारा थियो। यदि उनले यो पनि छाडिन् भने उनी कहाँ जाने? तर उनलाई साधुहरूको कुरा याद आयो, यदि तिमीले यो परीक्षा पास गर्यौ भने तिम्रो जीवन पुरै बदलिनेछ। सुमित्राले आफ्नो भित्री मनमा झुकेर हेरिन् र निर्णय गरिन्, ठिक छ गुरु, म यो गर्न तयार छु। यति भनेर सुमित्रा गाउँ फर्किन् र आफ्नो झुपडी त्यो वृद्ध महिलालाई दिइन्। उनले आफ्नो बाँकी खाना पनि उनीसँगै बाँडिदिइन्। महिलाको आँखामा आँसु भरिए। यत्रो माया र समर्पण कसैले देखाएको थिएन। अब सुमित्रा तयार थिइन् अन्तिम परीक्षा सामना गर्न। सुमित्राले सबै कुरा त्याग गरिन्। गाउँका मानिसहरू यो देखेर अचम्ममा परे। ऊ के गर्दैछ, आफ्नो सबै कुरा किन छाड्दैछ? तर सुमित्राले कसैको कुरामा ध्यान दिनन्। उनी सिधै जङ्गलतर्फ लागिन्, जहाँ उनलाई 7 दिनसम्म ध्यान गर्नुपर्ने थियो। पहिलो दिन सुमित्रालाई धेरै भोक लाग्यो, तर उनले आफ्नो चित्त डगमगिन दिनन्। आँखा चिम्लेर साधुहरूले दिएका मन्त्रको जाप गर्न थालिन्। दोस्रो दिन उनलाई प्यासले सताउन थाल्यो, तर उनले पानीको चाहना पनि त्याग गरिन् र ध्यानमै तल्लीन भइन्। तेस्रो दिनदेखि उनको शरीर कमजोर हुन थाल्यो, तर उनले हार मानिनन्। चौथो दिन उनलाई लाग्यो कि अब सहन सक्दिन, तर त्यही बेला उनलाई साधुहरूको भनाइ सम्झना आयो, साँचो शक्ति शरीरमा होइन, मनमा हुन्छ। पाँचौँ र छैटौँ दिनसम्म उनी पूर्ण रूपमा ध्यानमा डुबेकी थिइन्। अब उनलाई भोक, प्यास र थकान केही महसुस भएन। सातौँ दिन जब सूर्य उदायो, तब केही अद्भुत भयो। सुमित्राको आत्मा एक नयाँ शक्तिले भरिएको महसुस भयो। उनलाई लाग्यो उनी अब सामान्य नारी होइनन्, उनी कुनै दिव्य शक्तिसँग एकाकार भएकी थिइन्। सातौँ दिन पुरा भएपछि तिनैजना साधुहरू उनको सामु प्रकट भए। ज्ञानानन्दले भने, पुत्री, तिमीले आफ्नो अन्तिम परीक्षा पनि पास गर्यौ। अब तिमी केवल एक विधवा होइनौ, तिमी एक सशक्त आत्मा बनेकी छौ। कामानन्दले थपे, अब तिमीभित्र त्यस्तो शक्ति आइसकेको छ जसले तिम्रो मात्रै होइन, अरूको पनि भाग्य बदल्न सक्नेछ। र आनन्दले हात उठाउँदै भने, हामी तिमीलाई आशीर्वाद दिन्छौँ कि अबदेखि तिम्रो जीवन सुख, शान्ति र सम्मानले भरिएको हुनेछ। सुमित्राको चारैतिर एक सुनौलो प्रकाश फैलियो। उनले आँखा बन्द गरिन् र जब खोलिन्, उनी पहिलेभन्दा धेरै शान्त, बलियो र तेजिलो महसुस गरिरहेकी थिइन्। जब सुमित्रा गाउँ फर्किन्, गाउँका मानिसहरू उनलाई देखेर अचम्मित भए। अब उनी कुनै दुखी विधवा थिएनन्। उनको अनुहारमा दिव्यता थियो, आँखामा आत्मविश्वास। जुन गाउँलेहरूले पहिले उनलाई हेपेका थिए, अब उनीहरू उनको चरण छुन आए र आमा, हामीलाई क्षमा गर, हामीले तिमीलाई नसम्झी अपमान गर्यौं, तर अब हामीलाई थाहा भयो तपाईँ कुनै साधारण स्त्री होइन। त्यसपछि सुमित्रा मुस्कुराइन् र भनिन्, साँचो शक्ति बाहिर होइन, हामीभित्र हुन्छ। जब हामी आफ्नो डर, मोह र अहङ्कार त्याग्दछौँ, तब मात्र हामीले असली शक्ति प्राप्त गर्न सक्छौँ। गाउँलेहरूले उनलाई गाउँको सम्माननीय महिला घोषणा गरे र त्यसपछि उनी पुरै गाउँको मार्गदर्शन बनिन्। साथीहरू, यसरी एक विधवा महिलाले आफ्नो जीवन परिवर्तन गरेकी छिन्। यदि तपाईँहरूले पनि दृढ सङ्कल्प र आत्मा अनुशासनका साथ अगाडि बढ्नुभयो भने आफ्नो जीवन परिवर्तन अवश्य गर्न सक्नुहुनेछ। जति नै आफ्ना भए पनि यी तीनजनामा कहिल्यै विश्वास नगर्नुहोस्। एक समयको कुरा हो, मध्य देशमा एक अत्यन्तै सुन्दर नगर थियो। त्यही नगरमा एकजना चोर बस्थ्यो। ऊ साना मसिना चोरी गरेर आफ्नो परिवारको गुजारा चलाउँथ्यो। तर ती साना चोरीबाट आउने धनले उसको परिवारको खर्च पुरै धान्न सक्दैनथ्यो। एक दिन उसले सोच्यो, पाप त पाप नै हो, सानो होस् वा ठुलो, मैले सानो चोरी गरौँ वा ठुलो, म त चोर नै हुनेछु। यदि म पक्राउ परे भने पनि सजाय पनि उस्तै नै हुनेछ, किन न म ठुलो चोरी नै गरौँ। यसो सोचेर उसले सो नगरको राजाकै खजना लुट्ने योजना बनायो। रात पर्खेर ऊ राजमहलमा छिर्न सफल भयो। उसले कुनै तरिकाले राजाको खजनासम्म पुग्नुपर्छ भन्ने सोच्यो। तर जब ऊ त्यहाँ पुग्यो, खजनाको सुरक्षामा कडा पहरा देखेर उसको मन डरायो। ऊ सोच्न थाल्यो, यी सैनिकहरू यति सतर्क छन् कि उनीहरूको आँखामा धुलो हालेर यहाँसम्म चोरी गर्नु असम्भव जस्तै छ। यदि मैले चोरी गर्ने प्रयास गरेँ भने सायद म जीवित रहने छैन। त्यसैले चोरले चोरी गर्ने विचार त्याग्यो र फर्किन लाग्यो। तर फर्किने बेलामा सोच्न थाल्यो, खाली हात फर्किनुभन्दा केही लिएर जानु उचित हुन्छ। आखिर यहाँसम्म आइपुगेपछि केही न केही लिएर जानै पर्छ। त्यसपछि उसले अर्को योजना बनायो। राजा अहिले आफ्नो शयन कक्षमा निदाइरहेका होलान्। सम्भवतः उनले आफ्ना दरबारका पोसाकहरू फुकालेर सुतेका होलान्। यदि मैले ती पोसाकहरू चोरेर लगाएँ भने मलाई राजा सम्झेर सैनिकहरूले कुनै शङ्का गर्ने छैनन्। त्यसपछि म सजिलै खजनासम्म पुग्न सक्छु। यसो सोचेर चोर राजाको शयन कक्षतर्फ लाग्यो। ढोका नजिकै पुगेर उसले ढोकाको पर्दा अलिकति उठाएर भित्र हेऱ्यो। भित्रको दृश्य देखेर ऊ अचम्मित भयो। राजा गहिरो निन्द्रामा थिए, तर उनकी रानी अर्धनङ्ग अवस्थामा ओछ्यानमा बसिरहेकी थिइन्। चोरले जब भित्र हेऱ्यो, उसले देख्यो कि राजा गहिरो निन्द्रामा छन्, तर रानी ओछ्यानमा अर्धनङ्ग अवस्थामा बसिरहेकी छिन्। रानीलाई बसेको देखेपछि चोरको हातगोडा काँप्न थाल्यो। ऊ डरले भित्तासँग टाँसिएर उभियो र रानी सुतेको बेला वस्त्र चोर्ने सोच्न थाल्यो। केही बेरपछि चोरले फेरि पर्दा सारेर हेऱ्यो, रानी सुतेकी छन् कि छैनन् भनेर। किनभने यदि उनी सुतेकी हुन्थिन् भने चोरले सजिलै राजाका वस्त्र चोर्न सक्थ्यो। तर जब उसले फेरि भित्र हेऱ्यो, रानी उस्तै गरी बसिरहेकी थिइन्। त्यसपछि चोर नजिकैको टेबलमा बस्न पुग्यो। टेबलमा राखिएको पानीको गिलास अचानक तल खस्यो, जसको आवाज गुन्जियो। यो आवाज सुनेर राजा भने बिउजिएनन्, तर रानी तुरुन्तै तरवार लिएर बाहिर निस्किन्। रानीले चोरको घाँटीमा तरवार राख्दै प्रश्न गरिन्, को होस् त, यहाँ के गर्न आएको होस्? साँचो साँचो भन्, होइन भने एकै झट्कामा तेरो टाउको उडाइदिन्छु। चोर डरले थरथर काँप्न थाल्यो। उसको निधारबाट पसिना बग्न थाल्यो। ऊ भुइँमा हात जोड्दै गिडगिडायो, रानी साहेबा, कृपया मेरो ज्यान नलिनुहोस्।
म एक गरिब चोर हुँ। म सानोतिनो चोरी गरेर आफ्नो परिवार पाल्ने गर्छु। यदि तपाईँले मलाई मार्नुभयो भने मेरा साना साना बच्चाहरू अनाथ हुनेछन्। म तपाईँलाई वचन दिन्छु, आजदेखि कहिल्यै पनि राजमहलको छेउमा पनि आउने छैन। कृपया मेरो निर्दोष बच्चाहरूको लागि मलाई एक मौका दिनुहोस्। चोरको यस्तो गिडगिडाट सुनेर रानीलाई ऊमाथि दया लाग्यो, तर उनी मुस्कुराउँदै भनिन्, तिमीलाई म एक शर्तमा मात्र छोड्न सक्छु। म अहिले काम वासनाले पीडित छु। यदि तिमी मेरो इच्छालाई पुरा गर्छौ भने म तिमीलाई यहाँबाट जान दिन्छु, नत्र एकै झट्कामा तेरो टाउको काटिदिन्छु। रानीको यो अनौठो शर्त सुनेर चोर झन डरायो। उसले डराउँदै भन्यो, रानी साहेबा, के भन्नुभएको? म त एउटा सामान्य चोर मात्र हुँ, तर तपाईँ यो विशाल राज्यकी महारानी। मेरो के औकात छ जो म तपाईँको यस्तो माग पुरा गर्न सकु? म त सोच्न पनि सक्दिनँ। रानीले कडा स्वरमा भनिन्, म कुनै बहाना सुन्न चाहन्न। यदि बाँच्न चाहन्छौ भने मेरो कुरा मान। रानीले फेरि धम्की दिँदै भनिन्, यदि तिमीले मेरो कुरा मान्दैनौ भने म तिमीलाई अहिले नै मारिदिन्छु। बाँच्न चाहन्छौ भने म जस्तो भन्छु त्यस्तै गर। रानीको यस्तो प्रस्ताव सुनेर चोरको ज्यान थुरु थुरु काँप्न थाल्यो। ऊ गहिरो सोचमा पर्यो, आज म ठूलो सङ्कटमा फसेँ। यदि म रानीको कुरा मान्दिनँ भने पनि मर्छु अनि माने भने पनि मर्छु। चोर गम्भीर दुविधामा पर्यो, के गरौँ? अन्तत उसले रानीको प्रस्ताव स्वीकार गर्ने निर्णय गर्यो। उसले रानीलाई हात जोड्दै भन्यो, रानी साहेबा, मलाई 5 मिनेटको समय दिनुहोस्। मलाई एकदमै पिसाब लागेको छ। पहिले म शौचालय गएर आउँछु, त्यसपछि तपाईँले जे भन्नुहुन्छ म त्यही गर्नेछु। रानीले तुरुन्तै तरबारको सङ्केत गर्दै शौचालयतर्फ देखाइन्। चोर बिस्तारै त्यता लाग्यो, तर ऊ आफ्नो मनमा केही फरक योजना बनाइरहेको थियो। जसै ऊ शौचालय नजिक पुग्यो, उसले मौका छोपी राजमहलबाट भाग्ने कोसिस गर्यो। ऊ दौडिँदै महलको मूल द्वारसम्म पुग्यो, तर त्यहाँ तैनात सैनिकले तुरुन्तै उसलाई समात्यो। सैनिकले कट्किँदै सोध्यो, को होस् त? यति राति महलबाट भाग्ने प्रयास किन गर्दैछस्? चोर डरले थरर काँप्दै सैनिकलाई सबै साँचो साँचो कुरा बतायो। म एक चोर हुँ। म राजमहलमा चोरी गर्न आएको थिएँ, तर रानीले मलाई समातिन् र मलाई छोड्ने सट्टामा मेरो अगाडि अनौठो शर्त राखिन्। उहाँले भन्नुभयो कि यदि म उहाँसँग शारीरिक सम्बन्ध राख्छु भने मात्रै म बाँच्न पाउनेछु। म डरले मरेको छु, त्यसैले शौचालय जाने बहानामा म भाग्न खोज्दै थिएँ। कृपया मलाई जान दिनुहोस्। सैनिक केही बेर सोचमा पर्यो र मुस्कुराउँदै भन्यो, सुन, म तिमीलाई छोड्न सक्छु, तर एक शर्तमा। तिमी फर्किएर रानी कहाँ जानुपर्छ अनि उनलाई भन्नुपर्छ, म तपाईँको इच्छा पुरा गर्न तयार छु, तर त्यसअघि तपाईँको श्रीमान अर्थात् राजालाई म आफ्नै हातले मार्न चाहन्छु। चोर झन ठूलो सङ्कटमा पर्यो। उसले सोच्यो, अब त मेरो बच्ने कुनै उपाय नै छैन। यदि मैले यो कुरा रानीलाई भने भने उनले मलाई तत्कालै मारिदिन्छन्। अब चोरलाई चारैतिर मृत्यु नै मृत्यु देखिन थाल्यो। ऊ लाचार भएर फेरि रानी कहाँ फर्किन बाध्य भयो। चोर फेरि रानी कहाँ पुग्यो र हात जोड्दै भन्यो, रानी साहेबा, म तपाईँको इच्छा अनुसार सम्बन्ध त बनाउन सक्छु, तर मलाई एउटा ठूलो डर छ। यदि यही बेला राजा साहब बिउजनु भयो भने न तपाईँ बाँच्नुहुन्छ न म। उहाँ हामी दुवैलाई मारिदिनुहुन्छ। त्यसैले तपाईँले पहिला राजालाई मार्नुहोस्। यदि तपाईँले आफ्नो हातले राजालाई मार्न सक्नुहुन्छ भने म तपाईँको शर्त मान्न तयार छु, नत्र भने तपाईँको हातबाट मर्नु नै उचित ठान्नेछु। रानी अहिले काम वासना र भयले अन्धी भएकी थिइन्। उनले तुरुन्तै भनिन्, बस, यो कुनै ठूलो कुरा होइन, म अहिले नै राजा साहबलाई मारिदिन्छु। यति भन्दै उनले दुवै हातले तरबार समातिन् र निन्द्रामा रहेका आफ्नै श्रीमानको टाउको एक झट्कामा उडाइदिइन्। राजाको टाउको छुट्टिएर भुइँमा बजारिँदा सारा कोठा रगतले भरियो। रानी आफै पनि राजाको रगतले लतपत भइन्। त्यो भयानक दृश्य देखेर उनी बेहोस भएर भुइँमा लडिन्। चोरले यही मौका छोप्यो र तुरुन्तै त्यहाँबाट भाग्यो। बिहान भएपछि राजमहल बाहिर हल्ला मच्चियो। राजा साहबको कसैले हत्या गर्यो। सबै अचम्ममा परे। राजा निन्द्रामा हुँदा कसले मार्यो? कसैलाई केही थाहा थिएन। उता रानी भक्कानिँदै कराउँदै रोइरहेकी थिइन्। सारा राज्यका मानिसहरूले उनलाई सान्त्वना दिइरहेका थिए, तर यो रहस्य केवल त्यही सैनिकलाई मात्र थाहा थियो जसले चोरलाई समातेको थियो। उसलाई थाहा थियो कि यो अपराध रानी वा चोरमध्ये कसैले गरेको हो, तर उसले यो कुरा कसैलाई भन्ने हिम्मत गरेन। राजाको अन्त्येष्टिको तयारी भइरहेको थियो। अचानक रानीले घोषणा गरिन्, म पनि राजासँगै सती जान चाहन्छु। रानीको यो निर्णय सुनेर सबैजनाले उनको भक्ति र प्रेमको प्रशंसा गरे। कसैले पनि उनलाई शङ्का गरेनन्, किनभने यदि उनले राजालाई मारेकी हुन्थिन् भने के उनी सती जान तयार हुन्थिन्? त्यसपछि रानी सिँगारिएर राजासँगै चितामा बस्न तयार भइन्। राजाका सबै मानिस चिता वरिपरि भेला भए। राजाको चितामा दाउरा राखेर सबै मानिसहरू फर्किरहेका थिए। अन्तमा त्यो सैनिक पनि राजा रानीलाई अन्तिम श्रद्धाञ्जली दिन गयो र जसलाई वास्तविक रहस्य थाहा थियो। जब उसले रानीको कानमा बिस्तारै भन्यो, महारानी, तपाईँ त सती हुनुहुन्छ, तर जानुअघि यति मात्र भनिदिनुहोस्, राजालाई तपाईँले मारेको हो कि त्यो चोरले? यो सुनेर रानी छक्क परिन्। उनलाई लाग्यो यस सैनिकलाई पनि सत्य थाहा छ। रानीले गहिरो सास फेरिन् र भनिन्, राजालाई न त मैले मारेकी हुँ न त त्यस चोरले। यदि तिमीलाई यो सत्य जान्नै छ भने नगरको उत्तरतर्फ रहेको घना जङ्गलमा जाऊ। त्यहाँ एउटा झुपडीमा बस्ने एक बुढी आमाले यो रहस्य तिमीलाई अवश्य बताउनेछिन्। सैनिकले रहस्य पत्ता लगाउने दृढ निश्चय गर्यो र भोलिपल्ट बिहानै जङ्गलतर्फ गयो। घना जङ्गलमा हिँड्दै जाँदा उसले एउटा सानो झुपडी देख्यो। झुपडीभित्र एक आमा बसेकी थिइन्। सैनिकले झुक्दै उनको खुट्टा समात्यो र विनम्र स्वरमा भन्यो, आमा, म तपाईँ कहाँ एउटा ठूलो रहस्य जान्न आएको हुँ। कृपया मलाई बताइदिनुहोस्, राजाको हत्या कसले गर्यो? बुढी आमाले आँखा बन्द गरिन्, मुस्कुराइन् र भनिन्, बाबु, यदि तिमीले यो रहस्य जान्न चाहन्छौ भने एक काम गर। मेरो झुपडीको बाहिर एउटा बाख्रा बाँधिएको छ। तिमीले आफ्नो हातले त्यस बाख्राको टाउको काट्नुपर्छ। टाउको छुट्टिएपछि बाख्राको टाउको हावामा उड्नेछ। जब टाउको उड्छ, तिमीले उसको कान समातेर त्यसैसँग उड्नु। त्यो टाउको जहाँ रोकिन्छ त्यहीँ तिमीले राजाको हत्यारा को हो भनेर थाहा पाउनेछौ। सैनिकले साहस जुटायो। झुपडी बाहिर बाँधिएको बाख्रालाई एकै झट्कामा तरवारले घाँटी छिनायो। जसै टाउको भुइँमा खस्यो, तुरुन्तै हावामा उड्न थाल्यो। सैनिकले छिटो उसको कान समात्यो। टाउको तीव्र गतिमा उड्दै घना जङ्गलको भित्रपट्टि गयो। केही समयपछि त्यो टाउको एउटा अँध्यारो गुफाको ढोकामा पुगेर रोकियो। सैनिकले बिस्तारै भुइँमा पाइला टेक्यो। अब सैनिक सोच्न थाल्यो, यस जङ्गलको गुफामा के रहस्य लुकेको छ? के यो ठाउँमै राजाको हत्यारा भेटिन्छ? सैनिक अँध्यारो गुफाको ढोकामा उभिएर सोच्दै थियो, यहाँ त न कुनै मानिस देखिन्छ न त कुनै सङ्केत नै देखिन्छ। राजाको मृत्युको रहस्य मलाई यहाँ कसले बताउँछ? सैनिकले वास्तवमै एक डरलाग्दो ठाउँमा पाइला राखेको थियो। त्यो गुफा कुनै साधारण ठाउँ थिएन। त्यहाँ एउटा भयानक राक्षस र उसकी छोरी बस्थे। रात परिसकेको थियो। राक्षस आफ्नो शिकार खोज्न बाहिर गएको थियो, तर उसकी छोरी गुफाभित्रै थिए। राक्षसकी छोरीले मानिसको गन्ध थाहा पाइन् र तुरुन्तै गुफाको ढोकामा आइन्। त्यहाँ एउटा बलियो हट्टाकट्टा युवा उभिएको देखेर उनले सोच्न थालिन्, यदि मैले यसलाई खाएँ भने मेरो एक छाक टर्नेछ, तर यदि यसलाई जिउँदो राखेँ भने यो मेरो धेरै काम आउन सक्छ। राक्षस कन्याले तुरुन्तै आफूलाई एक अनुपम सुन्दरीको रूपमा परिवर्तन गरिन्। जब सैनिकले त्यो सुन्दर युवतीलाई देख्यो, ऊ अचम्ममा पर्यो। यति सुन्दर स्त्री उसले कहिल्यै देखेको थिएन। ऊ तत्कालै मोहित बन्यो। त्यो युवतीले मुस्कुराउँदै भनी, हे वीर, तिमी को हौ? किन यहाँ आएको हौ? सैनिकले सबै सत्य बताएपछि युवतीले भनिन्, तिमी भित्र आऊ, म तिमीलाई सहयोग गर्नेछु। युवतीले सैनिकलाई गुफाभित्र ल्याइन्। उसँग धेरै समय बिताइन्, रमाइलो गरिन्। तर जब राक्षस गुफामा फर्कने समय भयो, युवतीले सैनिकलाई जादु गरेर झिँगा बनाएर गुफाको भित्तामा टाँसेर राखिदिइन्। राक्षस गुफामा छिर्दै करायो, छोरी, मलाई कुनै मानिसको गन्ध आएको छ। गुफामा कोही आएको त छैन? राक्षस कन्याले हाँस्दै भनिन्, बुबा, तपाईँ किन यस्तो कुरा गर्दै हुनुहुन्छ? मेरो उपस्थितिमा कोही पनि यहाँ आउन सक्दैन। म त त्यस्ता मानिसहरूलाई एकैछिनमा खाइदिन्छु। राक्षस कन्याको छलकपटले राक्षसलाई शान्त पार्यो। त्यसपछि हरेक रात युवती सैनिकलाई पुनः मानिस बनाउँथिन् अनि बिहान झिँगा बनाएर गुफाको भित्तामा टाँसिदिन्थिन्। यसरी धेरै दिन बित्यो। सैनिक गुफामा थुनिएको थियो। बाहिर जाने कुनै उपाय थिएन। उसलाई आफ्नी पत्नी र बच्चाहरूको याद आउन थाल्यो, तर राक्षस कन्याको जालबाट उम्कन सम्भव थिएन। तर एक दिन उसले भाग्ने मौका पायो। राक्षसको गुफाबाट कुनै पनि हालतमा उम्कनुपर्ने सोचेर सैनिकले एक रात अवसर पाएर भाग्न सफल भयो। दिनरात हिँडेर जङ्गल पार गर्दै ऊ अन्तत आफ्नो घर आइपुग्यो। घर पुगेपछि आफ्ना परिवारलाई देखेर उसको हृदय खुसीले भरियो। उसले आफ्ना सन्तानलाई अँगालो हाल्यो, पत्नीलाई देखेर आँसु झार्यो। तर केही समयपछि ऊ फेरि बेचैन हुन थाल्यो। उक्त सुन्दरीको सम्झना उसको मन मस्तिष्कमा बसिसकेको थियो। कसरी उसँग पुनः भेट गर्ने? उसलाई त खाना पनि रुचेन, निन्द्रा पनि हरायो। सैनिक दिनरात राक्षस कन्याको यादमा तडपन थाल्यो। अन्तत उसले फेरि त्यो गुफामा जाने निर्णय गर्यो। तर त्यहाँ जान समस्या थियो। पहिलो पटक त बुढी आमाले बाख्राको मद्दतले त्यो ठाउँसम्म पुर्याएकी थिइन्, तर अहिले मैले बाटो नै बिर्सिएको छु। यति सोच्दै ऊ फेरि बुढी आमाको कुटीमा पुग्यो र हात जोड्दै भन्यो, आमा, मलाई फेरि एकपटक त्यही गुफामा पुर्याइदिनुहोस्। म त्यो सुन्दरीलाई भुल्न सक्दिनँ। बुढी आमाले सबै कुरा बुझिन्। उनले सैनिकलाई सम्झाउन खोजिन्, तर उसको मनमा प्रेमको मोह लागिसकेको थियो। बुढी आमाले गम्भीर हुँदै भनिन्, बाबु, पहिला त बाख्राको सहाराले तिमीलाई त्यहाँ पुर्याएको थियो, तर अब त्यो बाख्रा छैन, म तिमीलाई कसरी पुर्याउनु? सैनिकले निराश हुँदै भन्यो, आमा, म जीवनभर तपाईँको दास भएर बस्न तयार छु। बस एकपटक मलाई त्यस सुन्दरी कहाँ पुर्याइदिनुहोस्। बुढी आमाले गहिरो सास फेर्दै भनिन्, ठिक छ, तर यसको लागि तिमीले आफ्नो छोरालाई यहाँ ल्याउनुपर्छ। सैनिक अलमलमा पर्यो, तर मोहले ऊ अन्धो भएको थियो। यति सानो काम मात्र त हो, म तुरुन्तै छोरालाई लिएर आउँछु भन्दै ऊ घर गयो र आफ्नो छोरालाई लिएर आयो। बुढी आमाले शान्त स्वरमा भनिन्, बाबु, जसरी तिमीले पहिला बाख्राको टाउको काटेर त्यसको कान समातेका थियौ, अहिले त्यही कुरा तिमीले गर्नुपर्छ। बुढी आमाले सैनिकलाई आदेश दिइन्, अब तिमीले आफ्नो छोराको टाउको काट। जसरी बाख्राको टाउको काटेर त्यसको कान समातेका थियौ, यसपटक तिम्रो छोरा तिमीलाई त्यो ठाउँसम्म पुर्याउनेछ। मोहमा अन्धो भएको सैनिक कुनै सोच विचार नगरी छोराको टाउको काट्न तयार भयो। उसले तरबार उठायो र छोराको बलि दिन खोज्यो, तर ठिक त्यसै बेला बुढी आमाले उसको हात समातिन् र गहिरो स्वरमा भनिन्, रोक, यही नै तिम्रो प्रश्नको उत्तर हो। सैनिक चकित परेर भन्यो, यसको मतलब के हो आमा? उसले सोध्यो। बुढी आमाले स्पष्ट पार्दै भनिन्, जति आफ्ना भए पनि यी तीन मानिसको कहिल्यै विश्वास नगर्नु। पहिलो हो हवसले राजा मरेको थियो। राजालाई न त चोरले मारेको थियो न त रानीले। राजा हवसको शिकार बनेका थिए। जसरी तिमी मोहमा अन्धो भएर आफ्नै छोरालाई मार्न तयार भयौ, ठिक त्यसरी नै हवसले मानिसलाई अन्धो बनाउँछ। दोस्रो हो धनको लोभले मानिस निर्दयी बन्छ। धनको लोभमा परेर मानिस आफ्नो नैतिकता बिर्सन्छ र अपराध गर्नसम्म पछि हट्दैन। तेस्रो हो, क्रोधले बुद्धि नष्ट गर्छ। क्रोधित मानिस अन्धो हुन्छ। ऊ आफ्नो पराई छुट्याउन सक्दैन। क्रोधको जोशमा ऊ यस्तो गल्ती गर्छ जसको पश्चाताप जीवनभर रहन्छ। बुढी आमाले सैनिकलाई सम्झाउँदै भनिन्, यी तीन कुराबाट सधैँ बच, हवस, लोभ र क्रोध तिम्रो सबैभन्दा ठुलो शत्रु हुन्। यदि तिमी यी तीन चिजलाई नियन्त्रण गर्न सक्दैनौ भने तिम्रो जीवन पछुतोले भरिनेछ। त्यसपछि सैनिकको आँखा खुलेर उसले तरबार फाल्यो र छोरालाई अँगालो हाल्यो र बुढी आमालाई नमन गर्दै घर फर्कियो। प्रिय साथीहरू, हामीलाई यो कथाबाट यो पाठ सिक्न मिल्छ कि हामीले हाम्रो जीवनमा हवस, लोभ र क्रोधलाई नियन्त्रण गर्नै पर्छ, अन्यथा तिनैले हाम्रो विनाश गरिदिन्छन्। प्रिय साथीहरू, मलाई आशा छ कि तपाईँले यो कथाबाट राम्रो पाठ सिक्नुभयो। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कृपया हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर भन्न नभुल्नुहोला। साथीहरू, यदि तपाईँहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सँगै जोडिनुहोला। साथीहरू, फेरि पनि हामी यस्तै ज्ञानवर्धक कथामा भेट्नेछौँ। तबसम्मको लागि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।